गिभन क्वेसन यस्तो खालको छ, find the number of terms of the geometric series छ हुज फर्स्ट टर्म is 3 छ, त्यसै गरी कमन रेसियो भनेको 4 छ, त्यसै गरी सम भनेको 255 छ। अब यो तीनवटा कुरा दिँदाखेरि हामीले नम्बर अफ टर्म्स अथवा कतिवटा टर्म छ भन्ने कुरा चाहिँ कसरी निकाल्ने भन्दाखेरि फर्स्ट स्टेपमा सोलुसन लेख्छु र त्यसपछि हियर लेखेर गिभन कुराहरूलाई चाहिँ लेख्छु। जस्तो गिभन कुरा के छ त भन्दाखेरि फर्स्ट टर्म भनेको ए हुन्छ, यो भनेको 3, कमन रेसियो भनेको आर इक्वल टु 4 हुन्छ, त्यसै गरी सम यो भनेको एसएन इक्वल टु 255 छ। अब यो तीनवटा कुरा दिँदाखेरि अब हाम्रो पत्ता लगाउनु पर्ने कुरा के छ त भन्दाखेरि नम्बर अफ टर्म्स भनेको छ, total terms n equal to what छ। अब यस्तो कन्डिसनमा अब हामीले कसरी निकाल्ने भन्दाखेरि हामीलाई के थाहा छ त भन्दाखेरि we know that Sn equal to a r को पावर n minus 1, r को पावर n minus 1 r minus 1 हुन्छ भन्ने कुरा थाहा छ। अब यति भइसकेपछि अब हामीले भनेको सबै भ्यालुहरू राख्ने हो। एसएन भनेको हाम्रो कति छ भन्दाखेरि 255 छ, ए भनेको 3 छ, त्यसै गरी आर भनेको कमन रेसियो भनेको 4 छ, पावर भनेको n जस्ताको तस्तै, यो n चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने छ, माइनस 1 जस्ताको तस्तै, आर भनेको कति छ भन्दाखेरि 4 माइनस 1 छ, और 255 इक्वल टु 3 4 को पावर n minus 1, त्यसै गरी यो 4 माइनस 1 भनेको 3 भइहाल्यो, यो 3 3 क्यान्सल हुन्छ, और 255 इक्वल टु 4 को पावर n minus 1 हुन्छ। यो माइनस 1 यता जाँदाखेरि लेफ्ट साइडमा जाँदाखेरि प्लस हुन्छ, 255मा प्लस 1 भनेको 256 इक्वल टु 4 को पावर n हुन्छ। अब हामीले भनेको यो 256 भनेको 4 को पावर कति हो भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। सो यसमा म चेक गर्छु, जस्तो 4 को पावर 3 भनेको कति रहेछ त भन्दाखेरि 64 रहेछ, 4 को पावर 4 भनेको 256 रहेछ। सो अब यो 256 भनेको 4 को पावर 4 लेख्न पाइयो, त्यसै गरी 4 को पावर n जस्ताको तस्तै। अब यहाँ भनेको जस्तो यो 4 4 इक्वल भइसकेपछि यसको पावर पनि इक्वल हुन्छ, 4 इक्वल टु n हुन्छ। सो अब हाम्रो निकाल्नुपर्ने कुरा के छ त भन्दाखेरि टोटल टर्म्स छ, टोटल टर्म्स n छ। अब यहाँ n भनेको हाम्रो के छ त भन्दाखेरि 4 छ। सो त्यसैले हामी देयरफोर लेखेर लास्ट टर्म भनेको total terms in the given geometric series equal to 4 तपाईँले यसरी डाइरेक्ट लेख्न सक्नुहुन्छ अथवा यसमा n पनि लेख्न सक्नुहुन्छ। सो यसरी तपाईँले टोटल टर्म्स चाहिँ निकाल्न सक्नुहुन्छ। Thank you.